घटना भएको दिन बिहान 4 बजेर 32 मिनटमा डेलिभर भएको वाट्सएप मेसेजमा इनिसाका प्रेमी भनिएका वीरेन्द्रनगर पले इनिसालाई भनेका थिए, "गुड मर्निङ मेरी मायालु।" यसको केही बेरपछि बिहान 5:30 बजे उनी निस्किसकेका थिए। बिहान 6 बजेर 1 मिनटमा उनले फेरि मेसेज गरेका थिए, "म पर्खिरहेको छु है।" सायद त्यति बेला इनिसा आफ्नो आमासँग प्र्याक्टिकल क्लास छ, स्कुल जान्छु भन्दै अनुमति मागेर निस्कि पनि सकेकी हुन्छन्। त्यसको 17 मिनटपछि वीरेन्द्रनगर प र इनिसा प्रदेश स्वास्थ्य आपूर्ति विभागको गेट नजिकबाट हिँड्दै गरेको दृश्य त्यहाँ रहेको सीसीटीभी क्यामेराले कैद गरेको थियो, जो तपाईँ यहाँ स्क्रिनमा देख्न पनि सक्नुहुन्छ। इनिसा र उनका प्रेमी भनिएका ती व्यक्ति बाटोमा हिँडिरहेको देखिन्छ। त्यति बेला बिहानको 6 बजेर 14 मिनट 40 सेकेन्ड भएको थियो। त्यसपछि उनीहरू जङ्गलतिर लाग्छन्। प्रहरीको प्रतिवेदनमा उल्लेख भएको विवरण अनुसार एक महिलाले समेत उनीहरूलाई जङ्गलतर्फ जाँदै गरेको देखेकी थिइन्। त्यसपछिको 2 घण्टामै बाँकी घटना भएको देखिन्छ। प्रतिवेदनमा उल्लेख भए अनुसार उनीहरू सुरुमा एक ठाउँमा बसेका थिए भने केही बेरपछि अर्को ठाउँमा गएर यौन सम्पर्क राखेको देखिन्छ। यौन सम्पर्क गर्दा इनिसालाई निकै गाह्रो भएर त्यसकै क्रममा उनी बेहोस भएपछि उनका प्रेमी भनिएका वीरेन्द्रनगर पले उनलाई सुरुमा कृत्रिम सास दिन्छन्, पछि खुट्टाको पैतला र हातमा मालिस गर्छन्। तर पनि केही नलागेर रगत बगेको बगै भएपछि उनी डराएर आत्तिएर साथीहरूलाई फोन गर्छन्। उनले 8 बजेर 21 मिनटमा त्यहाँ आएका एउटा साथीलाई फोन गरेका थिए भने त्यस्तै थुप्रै साथीलाई फोन गर्दा आलटाल गर्छन्। कसैले पनि त्यति वास्ता नगरेको र पटक पटक फोन गरेपछि एउटा साथी आउन रेडी भएका थिए। वीरेन्द्रनगर प यानकी घटनास्थलमा भएका युवक र उनका साथीबीच 8 बजेर 34 मिनटमा कुरा भएको छ। उनका ती साथीले उनलाई कहाँ गएको त त्यस्तो अल्टर ठाउँमा भनेको पनि उनको कल फरेन्सिक चेक गर्दा भेटिएको थियो। त्यसपछि 9 बजेर 3 मिनटमा स्कुटर लिएर ती युवक घरबाट निस्किन्छन्। उनी 9 बजेर 7 मिनटमा कर्णाली प्रदेश आयुवृद्धि अस्पतालको गेटबाट एक्लै गएको भिडियो पनि सीसीटीभीमा कैद छ। 9 बजेर 13मा पनि उनीहरू बीच फेरि फोन संवाद भएको छ। त्यस्तै 9 बजेर 2 मिनटमा अर्का साथीसँग 79 सेकेन्ड कुरा भएको छ। उनी 9 बजेर 7मा अर्का व्यक्तिसहित लिएर घरबाट निस्किन्छन्। त्यसको केही समयपछि तिनैजना घटनास्थलमा पुगेका थिए। उनीहरू पुग्दा इनिसा बेहोस अवस्थामा थिइन् भने ती साथी यानकि इनिसाका प्रेमी पनि अचेत जस्तै अवस्थामा भएको ती तिनैजना किशोरहरूले बयान दिएका छन्। उनीहरूले त्यो अवस्था देखेपछि आफै अस्पताल लिन आँट गर्दैनन्। सायद उनीहरूले नै अस्पताल लिएको भए अवस्था के हुन्थ्यो भन्न सकिन्थेन, तर उनीहरू डराएर गाउँलेहरूलाई खबर गर्न जान्छन्। उनीहरूले करिब 9 बजेर 45 मिनटतिर स्थानीय रामबहादुर दमाईलाई माथि एकजना साथी बेहोस छ, तत्काल उद्धार गरेर अस्पताल लिन सहयोग गर्नु पर्यो भनेर खबर गरेका थिए। उनले नजिकैको अस्थायी प्रहरी बिट शहीद पार्कको प्रहरीलाई खबर गरेको थिए। अलि ढिला गरी प्रहरी र स्थानीय घटनास्थलमा पुग्दा अवस्था नाजुक थियो। प्रहरीले इनिसालाई अस्पतालसम्म पुर्याए। उनलाई अस्पताल पुग्ने बित्तिकै डाक्टरहरूले मृत घोषणा गरिसकेको थियो। त्यस लगत्तै देशभर आन्दोलन सुरु हुन्छ। उनका परिवारले अपराधीलाई कडा सजाय नहुँदासम्म इनिसाको शव नउठाउने भन्छन्। अब कुरा गरौँ इनिसाको पोस्टमार्टम रिपोर्टमा के थियो भनेर। भेरी अस्पतालका फरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द शाक्यको टोलीले पोस्टमार्टम गरेर रिपोर्ट निकालेको थियो, जसमा भनिएको छ, इनिसाको शव परीक्षणबाट शरीरको बाहिरी भागमा ढाड र खुट्टाहरूमा घर्षणका चोटहरू देखिन्छन्। यौनाङ्गको परीक्षणले 5देखि 7 बजेको स्थितिमा यौनिद्वार च्यातिएको र सो चोट वरपर तन्तुहरूमा समेत फैलिएको देखाउँछ। यौनाङ्गको आन्तरिक विच्छेदनले गर्दा योनि मार्गभित्र 1/3 भागको पछाडि भित्तामा गहिरो चोट लागेको पाइएको छ। अन्य आन्तरिक अङ्गहरू चोटमुक्त छन्, तर रगतको कमीले गर्दा फुस्रो देखिएका छन्। शव परीक्षणको आधारमा यौनाङ्गमा लागेका चोटहरू हालै भएको यौन सम्पर्कसँग मेल खान्छन् र प्राप्त तथ्यहरू अनुसार मृत्युको कारण यौनाङ्गको चोटका कारण भएको अत्याधिक रक्तस्राव देखिन्छ। अर्थात् अत्याधिक रक्तस्राव नै मृत्युको कारण भएको पोस्टमार्टम रिपोर्टले देखाएको छ। जसपछि सुर्खेत प्रहरी र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुरुबाटै घटनाको अनुसन्धान गरिरहेको थियो। उनीहरूले पोस्टमार्टम रिपोर्ट, पीडित पीडकको मोबाइलको डिजिटल फरेन्सिक रिपोर्ट, पक्राउ परेका अनि अरू व्यक्तिहरूलाई लिएको बयान, घटनास्थलका अन्य विवरण, उपलब्ध सीसीटीभी क्यामेरा फुटेज र अन्य प्रमाण।
प्रमाणहरूलाई आधार बनाएर अनुसन्धान पूरा गरी सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनमा इनिशाको मृत्यु अत्याधिक रक्तस्रावका कारण भएको स्पष्ट र सामूहिक बलात्कार भएको भन्न सक्ने पर्याप्त प्रमाण नभएकाले मुख्य अभियुक्तलाई जबरजस्ती करणी र ज्यान मुद्दामा मुद्दा चलाउन र बाँकी 3 जनालाई इनिशालाई बचाउन भूमिका नखेलेको भन्दै ज्यान मुद्दा मात्र चलाउन सुझाव दिएको थियो। तर सरकारी वकिल कार्यालयले प्रहरीको सुझावलाई व्यवस्था गर्दै चैत 15मा चारैजना विरुद्ध सामूहिक बलात्कार र हत्याको मुद्दा दायर गर्यो। अभियोग पत्रमा 163वटा प्रमाण उल्लेख थिए। यदि दोषी ठहरिए उनीहरूलाई नाबालिग भएकाले अधिकतम 16 वर्ष 8 महिना कैद हुन सक्ने अवस्था छ। उनीहरू सबैलाई सामूहिक बलात्कार र हत्याको मुद्दा दायर गरिसकेपछि मात्र इनिशाको परिवारले उनको शव बुझ्न मानेको थियो। तर हालै जेठ 19मा काठमाडौँको प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशालाबाट डीएनए र सेरोलोजी रिपोर्ट आयो। यसले घटनामा धेरै ठुलो ट्विस्ट दियो, जसमा उनका प्रेमी भनिएका वीरेन्द्रनगर पको मात्र संलग्नता प्रमाणित भयो। उनको डीएनए इनिशाको शरीर, कपडा, नङ घटनास्थलको कन्डममा भेटियो। उनको कपडा र शरीरमा इनिशाको रगत पनि भेटियो। तर अन्य 3 जनाको डीएनए इनिशासँग वा घटनास्थलसँग कुनै पनि मेल खाएन। उनीहरूको कपडा वा शरीरमा इनिशाको रगत पनि फेला परेन। मुख्य अभियुक्त वीरेन्द्रनगर पले बयानमा पनि यौन सम्पर्कका क्रममा रगत बगेर इनिशा बेहोस भएपछि उद्धार गर्न साथीहरूलाई बोलाएको र उक्त घटनामा आफै मात्र जिम्मेवार रहेको बताएका थिए। अहिले 3 जना किशोरहरूका परिवारले सर्वोच्च अदालतमा साधारण तारिकमा छाडेर मुद्दा चलाउन भन्दै निवेदन दिएका छन्। यो मुद्दाको पेशी आगामी साउन 19 गते तोकिएको छ। अहिलेसम्म साँची बकपत्रको प्रक्रिया सकिएको छैन। इनिशाकी आमालाई अझै बकपत्रका लागि बोलाएको छैन। अहिलेको अवस्थामा फरेन्सिक रिपोर्टले 3 जनालाई बलात्कारमा निर्दोष देखाए पनि मुद्दा अझै अदालतमा विचाराधीन छ। रिपोर्टले बलात्कारको संलग्नता मात्र देखाउँछ, तर हत्याको योजना वा अन्य भूमिकाबारे पूर्ण रूपमा स्पष्ट गर्दैन। 3 जनाको परिवारले हाम्रा छोराहरू निर्दोष छन्, फरेन्सिक रिपोर्टले प्रमाणित गर्यो भन्ने दावी गरेका छन् भने इनिशाकी आमा तिलाबिक छोरी गुमाए तर न्याय मिल्नु पर्यो भन्दै पीडा व्यक्त गरिरहेकी छन्। हाम्रो चाहना तथ्यमा टेकेर घटनाको यथार्थ तपाईहरूलाई देखाउने र निर्दोष नफसोस्, दोषी नउम्कियोस्, इनिशाले न्याय पाउन् भन्ने नै हो।